चौकाले भयो भेट बेला र मौकाले
हेलो नमस्ते सबैजनालाई, होप्स सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र नेक्स्ट डे नेक्स्ट भ्लग, आज चाहिँ हामी धारापानी गाउँ जाँदैछौँ। आज भिडियो चाहिँ छुट्टै प्रकारको हुनेवाला छ। म चाहिँ अहिले हिँड्दै हिँड्दै जाँदैछु। अब यहाँबाट यो बाटबाटै ढलानको बाटबाटै हिँड्दै जाँदैछु। अहिले चाहिँ 11:30 हुन लागिसकेको छ। भर्खरै पोखराबाट आएर त्यसपछि म चाहिँ धारापानी गाउँतिर जाँदैछु। आजको भिडियो चाहिँ अति नै राम्रो हुनेवाला छ। सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। र धेरै समयपछि आज फेरि युट्युबमा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ म पहिले भनिदिन्छु, आजको भिडियो चाहिँ यो बाजाको छ। हाम्रो धारापानी टोलीले चाहिँ बाजा लिएर आउनुभएको छ भन्ने मैले सुनेको छु। र आज चाहिँ उहाँहरूले बाजा कस्तो बजाउनुहुन्छ म तपाईँहरूलाई यसै भिडियो मार्फत प्रस्तुत गर्नेछु। हेर्दै गर्नु होला है साथीहरू। मौसम पनि सफा छ एकदमै। अब जाडो पनि बढ्दैछ, बिहान बेलुका चाहिँ जाडो छ भने दिउँसो चाहिँ गर्मी छ, गर्मी गर्मी छ। अहिले चाहिँ म जाँदैछु है साथीहरू, जाँदैछु। हेर्नुहोस् कति राम्रो छ निलो आकाश। तल चाहिँ कोदो बारी देखिरहेको छ भने हरियाली। ल हेर्नुहोस् तल चाहिँ रूपताल देखिरहेको छ भने उतापट्टि चाहिँ बेङ्गस्थल देखिरहेको छ। भ्यू नै दामी छ है, हाम्रो गाउँबाट भ्यू पनि दामी देखिन्छ। ल यहाँ चाहिँ बोर्ड छ धारापानी लेखेको, way to Saklungkot homestay. यहाँबाट चाहिँ माथि जाने बाटो हो यो। अहिले चाहिँ यो बाटो अस्ति मैले देखाइसकेको छु, अलिकति माथिसम्म ढलानको काम भइसकेको छ भने यो चाहिँ हाम्रो धारापानी गाउँ सार्की गाउँ हो यो। यहाँ उहाँहरूले चाहिँ अहिले गाउँपालिकाबाट बाजाको माग गरेर आफ्नो कला संस्कृतिलाई जोगाउने उद्देश्यका साथ अगाडि बढिराख्नु भएको छ। उहाँहरूले ल्याएको बाजा आज चाहिँ मैले हजुरहरूलाई यही भिडियो मार्फत देखाउने छु। यता तल चाहिँ सबै हरियाली कोदो देखिरहेको छ भने बाइक लिएर आएन के, त्यसै हिँड्दै आएको। ल तपाईँहरू बाजाको धुन सुन्न सक्नुहुन्छ। यहाँ चाहिँ बाजा टोली यहाँ तल हुनुहुन्छ, म चाहिँ पुग्दैछु। यहाँ चाहिँ हामी बाजाको नृत्य देख्नेछौँ, हेर्नेछौँ। ल देख्न सक्नुहुन्छ हाम्रो धारापानीको बाजा टोली। कोही विदेशबाट चाहिँ आएर पनि बाजा ल अब सुरु हुँदैछ है साथीहरू, सुरु हुँदैछ। ल यो स्याक्लो इयरसम्म भनेर लेख्नु भएको छ। यहाँ चाहिँ बाजा टोली हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी उहाँहरूको नृत्य हेर्न गइरहेका छौँ, कस्तो बजाउनुहुन्छ है। सबैले हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। मैले चाहिँ फोन नम्बर यहाँ राख्नेछु, अब राम्रो भयो भने चाहिँ उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है यही भिडियो मार्फत।
ओके छ।
दिम खै कोसेली। चिसो पानी त्यो धारा पानी लाउँछु माया जानी नजानी। मैले मायाको गन्ध आज भोलि दाइ यसै छ आनन्द। ए कति राम्रो बाजेको बाजा बजाउ बाजा दाइ नाचिदिन्छु माया रे। ए कता गयौ हितैको परानी रुँदा रुँदै दाइ भिज्ने भो सिरानी रे। ए मायालु तिम्रो राम्रो कहिल्यै पनि दाइ नहोस् है नराम्रो रे लाइसाला। ए पानको चौका पानको एका हुकुमको चौकाले भयो भेट दाइ बेला र मौकाले रे लाइसाला।
ए आकाशैमा तिन तारा तिनै हुन्, नाच्ने गाउने दाइ दिन मेरा यिनै हुन् रे।
ल सुरु।
हे मेरो माया कहाँबाट आउनु भो, हाम्रो लागि दाइ ख्याल दुःख पाउनु भो रे।
ए मेरो माया आउँछ कि भनेर भिरको बाटो दाइ समय छ खनेर रे।
ल साथीहरू, बाजा चाहिँ हामीले सुनिसकियो, उहाँहरूको बाजाको प्रस्तुति हजुरलाई कस्तो लाग्यो है? उहाँले चाहिँ केही अब उहाँ चाहिँ हाम्रो बाजा टिमको अध्यक्ष हुनुहुन्छ।
नमस्कार सम्पूर्ण दिदीभाइ दाजुभाइहरूलाई सबैलाई। आज हामीले यो रूपा साथ धारापानीका पञ्चे बाजा स्टार्ट गरिएको छ। हाम्रो रूपा साथ धारापानीका अध्यक्ष, उपाध्यक्ष, सचिव र यसै कार्यक्रमको सञ्चालन म सचिव र मेरो साथै सचिव भाइ पनि हुनुहुन्छ यहाँ। आजको पहिलो हाम्रो चरणमा बाजा बजाउँदै गर्दा कस्तो छ त्यसको प्रक्रिया हजुरहरूले दिनुहोला भन्ने पूर्ण आश राख्दछु। र हाम्रो यसै रूपमा साथ धारापानीको विगतका बाजाहरू छुटेका थिए, टुटेका थिए, त्यसैमा हामीले चाहिँ त्यसको समर्थन गर्नको लागि हजुरहरूसँग माग गरियो। त्यसमा हजुरहरूप्रति हामी एकदम आत्मादेखि सन्तुष्ट छौँ। भोलि जाँदा त्यसका बाजाको प्रतिक्रिया उन्नति प्रगति गर्ने हजुरहरूको सहयोग सपोर्ट र चासो खाँचो हजुरहरूले गरिदिनु होला भन्ने हाम्रो यो स्याक्लुङकोट परिवार समाजले माग राख्दछ। त्यसमा कमी कमजोरी टुटफुट कहाँ के छ हजुरहरूले प्रतिक्रिया दिनुहोला भन्ने पूर्ण आश राख्दै यसै रूपा साथका वडाध्यक्ष हाम्रा कृष्णप्रसाद सुवेदी साथै रूपा गाउँपालिकाका मेयर नमराज ओझाले हामीलाई सहयोग सपोर्ट गर्नुभएको थियो। त्यसमा हामी धेरै खुसी छौँ। यसको उन्नति प्रगति गर्नको लागि हामी धेरै कोसिस गर्दैछौँ र अघि बढ्नको लागि नै अझ चाहना राख्दैछौँ। हजुरहरूले नै यसरी नै अब आउँदा दिनहरूमा आउने पालिकाबाट आएको बजेटमा केही हाम्रो चाहिँ केही हजुरहरूले हाम्रो यो परिवार समाजलाई हेल्प गरिदिनु भन्न अझै अनुरोध राख्दै मेरा दुई शब्द यहीँ राख्दछु। नमस्कार।
ल साथीहरू, म चाहिँ यहाँबाट धारापानीबाट रिटर्न ब्याक हुन लागिरहेको छु र मैले भिडियो अन्त्य गरिनँ किनकि हाम्रो अङ्कल कृष्ण अङ्कलले चाहिँ भिडियो इन्डिङ गरिसक्नु भएको छ। र भिडियो कस्तो लाग्छ हेरेपछि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर, प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला, पक्कै पनि गर्नुहुनेछ। बाजा कस्तो भइरहेको छ उहाँहरूको प्रयासलाई चाहिँ मैले एकदमै मनैदेखि धन्यवाद आभार टक्राउन चाहन्छु, किनकि बाजा ल्याएको धेरै समय पनि भएको थिएन र मैले चाहिँ त्यो सोचेको पनि थिइनँ त्यति राम्रो बजाउनुहुन्छ होला भन्ने। उहाँहरूले चाहिँ दिनरातै मिहिनेत गर्नुभएको छ।